नमस्कार, राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको, साथमा छु म सङ्गीता बुढा। अब लागौं फटाफट न्युजतर्फ। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को लागि 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट सार्वजनिक। आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालद्वारा चालु आर्थिक वर्षभन्दा 2.25 अर्ब बढीको बजेट प्रस्तुत। आगामी आर्थिक वर्षको बजेटमा चालु खर्चतर्फ 45% र पुँजीगत खर्चतर्फ 55% बजेट विनियोजन। चालु खर्चतर्फ 11 अर्ब 7 करोड 19 लाख 63 हजार र पुँजीगत खर्चतर्फ 17 अर्ब 53 करोड 8 लाख 55 हजार विनियोजन गरिएको बजेट वक्तव्यमा उल्लेख। आगामी आर्थिक वर्षमा अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 92 करोड 70 लाख 10 हजार विनियोजन र वित्तीय व्यवस्थातर्फ 10 करोड बजेट छुट्याइएको बजेट वक्तव्यमा उल्लेख। चालु आर्थिक वर्षभन्दा 2.25 अर्ब बढीको बजेट ल्याए पनि आन्तरिक स्रोत परिचालन भने कमजोर। आगामी आर्थिक वर्षमा प्रदेशको आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 60 करोड 70 लाख 15 हजार संकलन हुने अनुमान। आगामी आर्थिक वर्षमा नेपाल सरकारको राजस्व बाँडफाँडबाट 9 अर्ब 99 करोड 19 लाख 26 हजार प्राप्त हुने अनुमान। वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 72 करोड 27 लाख प्राप्त अपेक्षा। चालु आर्थिक वर्षको विनियोजनबाट 6 अर्ब 15 करोड 83 लाख 58 हजार बचत हुने आर्थिक मामिला मन्त्री पालको भनाई। सशस्त्र अनुदानबाट 3 अर्ब 13 करोड 34 लाख प्राप्त हुने अनुमान। संघीय सम्पूरक अनुदानबाट 1 अर्ब 42 करोड र विशेष अनुदानबाट 55 करोड 60 लाख प्राप्त हुने अनुमान। रोयल्टी बाँडफाँडबाट 4 करोड 40 लाख 55 हजार हुने अपेक्षा। आगामी आर्थिक वर्ष 2081-82 मा सुदूरपश्चिम प्रदेशमा भौतिक पूर्वाधार विकास प्राथमिकतामा प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि सबैभन्दा बढी बजेट विनियोजन। आगामी आर्थिक वर्षका बजेटमा भौतिक पूर्वाधार विकासतर्फ 13 अर्ब 35 करोड बजेट विनियोजन। भौतिक पूर्वाधार मध्य ऊर्जा, सिँचाइ तथा नदी नियन्त्रणको लागि 3 अर्ब 61 करोड, खानेपानी तथा सरसफाइमा 1 अर्ब 91 करोड विनियोजन। आवास सहकारी तथा भवन निर्माणमा 45 करोड बजेट छुट्याइयो। सामाजिक विकासतर्फ 6 अर्ब 74 करोड विनियोजन गरियो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको लागि 3 अर्ब 9 करोड बजेट। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको लागि 2 अर्ब 4 करोड विनियोजन। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लागि 38 करोड 59 लाख बजेट। सुदूरपश्चिम प्रदेश सरकारद्वारा 2081 देखि 2090 सालसम्मको दशकलाई दलित अधिकार दशक घोषणा। सरकारको आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा 2090 सालसम्म दलित अधिकार दशक उल्लेख। दलित अधिकारको लागि राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रको अध्ययन गरी गुरु योजना निर्माण गरिने। गुरु योजना निर्माणको लागि आगामी आर्थिक वर्षमा आवश्यक बजेटको व्यवस्थापन गरेको आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालद्वारा जानकारी। सुदूरपश्चिम प्रदेशमा नमुना अस्पतालको रूपमा रहेको अछामको बयालपाटा अस्पताल प्रदेश सरकारले बजेटमा समेटिएन। प्रदेश सरकारको नीति तथा कार्यक्रममा बयालपाटा अस्पताल नसमेटिएको बयालपाटा अस्पताललाई बजेटमा पनि गायब। प्रतिपक्षी दलहरूले बयालपाटा अस्पताललाई समेट्न बारम्बार आग्रह। सरकारले बयालपाटा अस्पतालको सञ्चालनको लागि छलफल गर्ने बताउँदै आए पनि बजेटमा उल्लेख भएन। लामो खडेरीका कारण दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 2 स्थित धार्मिक पर्यटकीय क्षेत्र ब्रहा दहतालको पानी सुक्यो। 3700 मिटर उचाइमा रहेको ब्रहा दहतालको पानी सुकेको स्थानीयद्वारा जानकारी। सो तालमा देवी देवताले स्नान गरेर कैलाश मान सरोवर जाने गरेको जनविश्वास। प्रत्येक साउन महिनामा व्रत बसेर ब्रह दहतालमा पूजा आजा गर्ने प्रचलन। ब्रह दहतालमा पानी सुकेमा ठूलो संकट र विपत्ति आइपर्ने भनाई। यसअघि कहिल्यै नसुकेको ताल सुक्नु राम्रो लक्ष्य नभएको ब्रह्म देवताका पुजारी मोहन दत्त जोशीको तर्क।
बैतडीको मेलौली नगरपालिका वडा नम्बर 8 कोटी गाउँ डफन्नामा चितुवाको आक्रमणबाट 32 वर्षीय भानुदेवी विष्ट घाइते। घाइते भानुदेवीको मेलौली प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार जारी। चितुवाको आक्रमणबाट तल्लो सोराड क्षेत्रका मेलौली नगरपालिका, शिवनाथ र पञ्चेश्वर गाउँपालिकामा 2068 सालदेखि हालसम्म 28 जनाको निधन। आक्रमणबाट हालसम्म 20 जना बढी घाइते भएको स्थानीयको भनाई। तल्लो सोराड क्षेत्रमा जंगली जनावर र मान्छे बीच द्वन्द्व बढेपछि राष्ट्रिय प्रकृति संरक्षण कोषद्वारा सह अस्तित्व अभियान सञ्चालन। विशालपुरका स्थानीयलाई बेसार खेती र बाख्रा पालनको लागि 36 लाख सहयोग प्रदान। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 8 मा लैङ्गिक हिंसा रोकथामका लागि सचेतना तथा क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न। लैङ्गिक हिंसा रोकथाम गर्नका लागि महिलाहरूमा सचेतना तथा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको वडा कार्यालयद्वारा जानकारी। कैलालीको टिकापुरमा नदीजन्य पदार्थ उत्खनन र वन्यजन्तु तथा जलचर सम्बन्धी ऐन सम्बन्धी कार्यक्रम सम्पन्न। विश्व वन्यजन्तु कोष नेपाल र बेलायत सरकारको डार्विन इनिसिएटिभको सहयोगमा डल्फिन संरक्षण केन्द्र भजनीद्वारा कार्यक्रम आयोजना गरिएको जानकारी। कार्यक्रममा वन्यजन्तुको अवस्था, वन्यजन्तु अपराध र मध्यवर्ती क्षेत्रका विषयमा छलफल। नदीजन्य पदार्थ उत्खनन गर्नु पूर्व उत्खननले वातावरणमा पार्ने असर बारेमा अध्ययन आवश्यक रहेको विज्ञहरूको भनाई। नदीजन्य पदार्थ उत्खननका कारण जलचर प्राणीमा असर पर्ने भएकोले स्थानीय सरकारले नियम कानून मिचेर उत्खनन नगर्न वातावरणीयविदको आग्रह। अधिकृत रूपमा हुने नदीजन्य पदार्थ उत्खनन रोक्न जलचर तथा वन्यजन्तु सम्बन्धी ऐन, नियम र कानूनका विषयमा सुरक्षाकर्मीलाई तालिम प्रदान गरिएको डल्फिन संरक्षण केन्द्रका सचिव विजयराज श्रेष्ठद्वारा जानकारी। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।